तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
सिट जम्मा 165, गठबन्धनका दलको दाबी कट्यो 110। कसले कति सिट मागे यसबारे जानकारी। काङ्ग्रेस नेता पाण्डेले गरे गोर्खा 2बाट निर्वाचन लड्ने घोषणा। बाबुराम भट्टराईलाई निकै ठुलो झड्का। ताप्लेजुङमा रोचक भिडन्त, योगेश भट्टराईलाई एमालेकै तिलकुमारको टक्कर। एमाले अब 20 वर्षसम्म शासनमा फर्कने आँट नगरे हुन्छ। गोर्खा 2मा बाबुराम भट्टराईलाई छोडिन्न, काङ्ग्रेस र माओवादीले एक एक क्षेत्र बाँड्ने हो। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई बाबुराम भट्टराईले भने, म माओवादीमा फर्किन्न, गठबन्धन समेट्नुहोस्। माओवादीसँग हामी ओपन नै छौँ, गठबन्धन हुन सक्छ, नेकपा एमालेका नेताको भनाई। चुनावी सहकार्य गर्ने विषयमा प्रचण्ड र बाबुराम भट्टराईबीच भेटवार्ता, के भयो कुरा? च्यासलमा नेकपा एमालेको सचिवालय बैठक जारी। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिप्रति नेकपा एमाले भयो आक्रोशित। नागरिकता विधेयक कुनै पनि हालतमा फिर्ता हुनुपर्छ, एक्लै एक्लै लडे नेकपा एमाले 2/3 मत ल्याउने ओलीको दावी। नेपाली काङ्ग्रेसले माग्यो 100 सिट, गठबन्धन सरकारमा खैला बैला। प्रचण्डले पनि मागे आफ्नो हैसियत। मन्त्रीबाट हटेका यसका नेताहरूलाई भित्राउन एमाले आतुर, घरमा आउन सायद नहेर्नु नपर्ने ओलीको तर्क। भने जति सिट पाइने नभएपछि माधवकुमार नेपाल भए आक्रोशित। काङ्ग्रेस र माओवादीले हामीलाई अपमान गर्यो, अब हामी अर्कै बाटो तय गर्नुपर्छ। विवाहको जग्गेमै नागरिकता दिन मिल्दैन, राष्ट्रपतिले विधेयक फर्काउनुपर्छ, नेकपा एमालेका नेता सूर्य थापाको भनाई। र हेटौँडामा राष्ट्रिय स्वतन्त्र पार्टीको ब्यानरै फाडियो। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेमाथि हमला, एकाएक बम विस्फोट हुँदा 3 जनाको मृत्यु, कैयौँ घर क्षति। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। सुदूरपूर्वको जिल्ला ताप्लेजुङमा नेकपा एमाले चुनावी तयारीलाई तीव्र पारेको छ। एमाले केन्द्रीय सचिव समेत रहेका पूर्व मन्त्री योगेश भट्टराईको चुनाव क्षेत्र रहेको ताप्लेजुङमा आगामी निर्वाचनको सम्भावित परिणामलाई लिएर अनेक अड्कलबाजी भइरहेका छन्। नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमाङ र पार्टी सचिव भट्टराईले संयुक्त रूपमा बुधबार जिल्ला स्तरीय प्रशिक्षण आयोजना गरे। आउँदो भदौ 15 गतेसम्ममा पार्टी आन्तरिक गतिविधि सँगसँगै चुनावी तयारी तीव्र पारिएको सचिव भट्टराईले बताएका छन्। एक्ला एक्लै लड्दा आफूले सहज तरिकाले चुनाव जित्नेमा ढुक्क रहेको उनी बताउँछन्। एक्ला एक्लै लड्दा हामी सहज तरिकाले चुनाव जित्छौँ, गठबन्धन हुँदा पनि एमाले एक्लै ठुलो पार्टी बन्छ। उनले भने, नेकपा एकीकृत समाजवादीका धेरै साथीहरू एमालेमै फर्किँदै हुनुहुन्छ। माओवादीका साथीहरू पनि काङ्ग्रेसलाई किन मत हाल्ने भन्ने कुरा गरिरहनु भएको छ। एमालेबाटै सङ्घीय संसदमा निर्वाचन लड्ने चाहना राख्ने अर्का नेता हुन् तिलकुमार मेनाङ्गो। उनले यस पटक आफूले उम्मेदवारी दिने बताएका छन्। अघिल्लो पटक चुनाव लड्दा हामीले योगेश भट्टराईज्यूलाई सघाएका हौँ, उहाँलाई जितायो पनि, यसपटक मलाई सहयोग गर्नुपर्छ भनेर योगेशजीलाई भनेको छु। उनले भने, अघिल्लो पटक निर्वाचन लड्दा पनि अर्को पटक मलाई छोड्ने गरी सहमति भएको थियो। त्यसकारण योगेश भट्टराई र तिलकुमार बीच ताप्लेजुङमा निकै ठुलो भिडन्त हुने देखिएको छ। दुवै एमालेकै नेता हुन्। दर्शक महानुभाव, त्यसगरी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य सुरेन्द्र राज पाण्डेले यो पटक गोर्खा क्षेत्र नम्बर 2 मा अरू पार्टीलाई छान्न नसकिने बताएका छन्। गोर्खा पुगेर केन्द्रीय सदस्य पाण्डेले यसपालि नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसबीच चुनावी गठबन्धन गर्ने र गोर्खामा एक एक क्षेत्र बाँड्ने तयारी गरेको खुलासा गरेका छन्। 5 वर्ष अघि 2074 सालमा गोर्खा 2 मा तत्कालीन नयाँ शक्तिका अध्यक्ष बाबुराम भट्टराईलाई काङ्ग्रेसले समर्थन गरेको थियो। हालै नेपाल समाजवादी पार्टी गठन गरेका बाबुराम भट्टराई यो पटक पनि गोर्खा 2बाट चुनाव लड्ने तयारीमा छन्। उनले आफू सत्ता गठबन्धनमै रहेको बारे पनि केही दिन अगाडि प्रधानमन्त्री शेरबहादुर देउवासँगको भेटमा बताएका थिए। प्रधानमन्त्री देउवा निकट पाण्डेले भने यसपालि गोर्खा दुई अरूलाई नछाड्न पार्टीभित्रबाट माग र दबाव आइरहेको छ। बाबुराम भट्टराईलाई कुनै पनि हालतमा दुईबाट छाडिन्न। उनले गोर्खाका जनप्रतिनिधि र प्रदेशसभा क्षेत्र बार बार बराबर लिने गरी काङ्ग्रेस र माओवादी बीच चुनावी तालमेल हुने बताएका छन्। पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा पाण्डेले भने स्थानीय चुनावमा आएको मत हेर्ने हो भने काङ्ग्रेस माओवादीको उस्तै उस्तै छ। सत्ता गठबन्धनमा रहेका अन्य दलको उपस्थिति गोर्खामा कमजोर छ, त्यसैले बाबुराम भट्टराईलाई छाड्दिनौँ। दर्शक महानुभाव, त्यसैगरी सत्ता गठबन्धनभित्र सिट दाबीको लहर नै चलेको छ। प्रतिनिधि सभामा 165 सिटमध्ये गठबन्धनका दलहरूको दाबी 210 कटिसकेको छ। यसले सिटमा सहमति बनाउन निकै कठिन हुन सक्ने सङ्केत देखिएको छ। नेपाली काङ्ग्रेसले 100 सिट, नेकपा माओवादी केन्द्रले 50 र नेकपा एकीकृत समाजवादीले 33 सिट दाबी गरेका छन्। यी दलका नेताहरूले खुलेरै यसबारे बोलिसकेका छन्। अहिले माग भएको यी सिट मात्र जोड्ने हो भने मात्रै 165 कट्छ। जनता समाजवादी पार्टीको पनि आफ्नै माग छ। उसले पनि कम्तीमा 20 देखि 25 सिट दाबी गर्ने सङ्केत गरेको छ। राष्ट्रिय जनमोर्चाको पनि कम्तीमा 5 सिट हुने देखिएको छ। बाबुराम भट्टराईको नयाँ दलले पनि 5 सिट दाबी गर्ने बताइसकेको छ। बाबुराम भट्टराई र महेन्द्र राय यादव उक्त दलबाट बहालवाला सांसद नै छन्। हिसिला एमी र मानुषी एमी भट्टराई पनि चुनावी तयारीमा छन्। लोकतान्त्रिक समाजवादी पार्टीलाई पनि गठबन्धनमा सामेल गर्ने प्रयास चलिरहेको छ। त्यस्तो अवस्थामा उसको पनि कम्तीमा 20 सिट दाबी हुन सक्छ। गठबन्धनका दलले जति सिट दाबी गरे पनि काङ्ग्रेसले 165 मध्ये आधा र बाँकी दलले आधा पाउने सम्भावना छ। माओवादीले 40 देखि 45, नेकपा यसले अधिकतम 20, जसपाले अधिकतम 15 र राष्ट्रिय जनमोर्चाले अधिकतम 3 सिट पाउने सम्भावना रहेको बालुवाटार स्रोतले जानकारी दिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिले राजनीतिक नेतृत्व, पैसा र पदको लागि अहिले लागि परेको टिप्पणी गरेका छन्। आज बिहिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेपाली राजनीति र कम्युनिस्ट आन्दोलनमा व्याप्त व्यक्तिवाद अन्त्य गर्नुपर्ने बताएका हुन्। उनले भने, मबाट सुरु गर्ने प्रवृत्ति व्याप्त छ। मले पाइन भने जस्तोसुकै कुकर्म गर्न तयार हुन्छन्, गुटबन्दी गर्न थाल्छन्, त्यसपछि अनेक जालझेल र षड्यन्त्र गर्न थाल्छन्। पदका निम्ति, पैसाका निम्ति, आफ्नो स्वार्थ र परिपूर्तिका निम्ति लाग्छन्। सिद्धान्त र आदर्शप्रति समर्पित हुने भएर जनभावना अनुसार काम गर्न सक्नुपर्ने उनको भनाइ छ। उनले कम्युनिस्ट बाहेक अन्य पार्टीलाई जनताले आश नगरेको समेत दावी गरेका छन्। सिद्धान्त र आदर्शप्रति समर्पित हुने भएर जनभावना अनुसार काम गर्न सक्नुपर्ने नेपालको भनाइ छ। उनले कम्युनिस्ट बाहेक अन्य पार्टीले देश विकास गर्न नसक्ने ठोकुवा गरेका छन्। उनले जनताको माझमा गएर समस्या समाधान गर्न समेत आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका पोलिट ब्युरो सदस्य सूर्य थापाले सरकारले ल्याएको नागरिकता विधेयकको विरोध गरेका छन्। विधेयक संसदबाट अनुमोदन भएर राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पुगेर अड्किएको बेलामा उनले त्यसको विरोध गरेका हुन्। उनले ट्विटरमा लेखेका छन्, नेपाल सरहदभित्र बाबुको ठेगान नलागेका सन्तान हुर्केपछि आमाको नाममा र अङ्गीकृत नागरिकता सन्तानले वंशजको आधारमा नेपाली नागरिकता दिने प्रावधान ठिकै छन्, तर विवाहको जग्गेमा नै दिन मिल्ने र 10 घण्टाभित्रै सांसद र मन्त्री बनाउन सक्ने व्यवस्था निकै गलत छ। उनले भारतमा जस्तै कम्तीमा 7 वर्षपछि मात्र दिने गरी राज्य व्यवस्था समितिले गरेको निर्णय ठिक भएको उल्लेख गरेका छन्। प्रचण्डले दिल्ली पुगेर सौदाबाजी गरे, शशि श्रेष्ठलाई मन्त्रीको कुर्सीमा मस्त निद्रा लाग्यो। लीलामणि पोखरेल तैचुप मैचुप छन्। राष्ट्रपतिज्यूले यस्तो विवादास्पद कानुन प्रमाणीकरण नगरी पुनः संसदमा पठाउनुपर्छ। संसदले जस्ताको त्यस्तै फेरि पठाएको खण्डमा सर्वोच्च अदालतको राय लिएर मात्रै आवश्यक निर्णय लिनुपर्ने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी अमेरिकाको इन्डियाना राज्यमा भएको बोम विस्फोटमा 3 जनाको मृत्यु भएको छ भने 39 घर क्षतिग्रस्त भएका छन्। इभान्सभिलमा भएको घटनामा अन्य घरहरू आंशिक र पूर्ण रूपमा क्षतिग्रस्त भएको जनाइएको छ। घटनास्थलमा विभिन्न सुरक्षा निकायका अधिकारीहरू पुगेका छन् भने स्थानीयहरूलाई उक्त क्षेत्रबाट टाढा बस्न भनिएको छ। विस्फोट झन्डै 100 फुटको परिधिमा भएको जनाइएको छ। के कारणले विस्फोट भएको हो भन्ने बारे अहिलेसम्म केही पनि खुलेको छैन। स्थानीय समय अनुसार दिउँसो 1 बजे भन्दा पहिले विस्फोट भएको जनाइएको छ। प्रहरीले नजिकका सडकहरू बन्द गरेको छ। घटनामा 3 जना घाइते भएको बताइए पनि थप विवरण भने आउन बाँकी छ। विस्फोटका कारण उक्त क्षेत्रमा विद्युत आपूर्तिमा समेत अवरोध उत्पन्न भएको छ। दिउँसो 3 बजेसम्म 162 घरमा विद्युत आपूर्तिमा अवरोध भएको थियो भने त्यो अगाडि 1000 सम्म घरमा अवरोध आएको थियो। घटनाबारे थप अनुसन्धान भइरहेको अमेरिकी सेनाले जनाएको छ।